मान्य सदस्य झबीलाल डुम्रे, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, विशेष समय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक वर्ष 2083-84 को बजेट यस सम्मानित सदनमा पारित भइसकेको छ र अब कार्यान्वयनको चरणमा प्रवेश गर्दैछ। बजेट पारित भएपछि त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु, देखिएका कमी कमजोरीहरूप्रति सरकारको ध्यानाकर्षण गराउनु र आगामी दिनका लागि सुधारका सुझाव दिनु हामी जनप्रतिनिधिको साझा दायित्व हो। सर्वप्रथम चुनौतीपूर्ण आर्थिक अवस्था र सीमित स्रोत साधनका बीच बजेट निर्माण गरी सदनमा पारित गराउन सफल हुनुभएकोमा नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सरकारले बजेट आवश्यकता, औचित्य, सम्भाव्यता र राष्ट्रिय प्राथमिकताका आधारमा विनियोजन गरेको बताएको छ। म पनि यही सिद्धान्तमा पक्षमा छु, तर दुःखका साथ भन्नुपर्छ त्यसको तथ्याङ्क हेर्दा केही स्वाभाविक प्रश्नहरू उठेका छन्। हामीले हेर्दा जनसङ्ख्या, भौगोलिक बनोट र विकासका आवश्यकताका हिसाबले समान रहेका जिल्लाहरू बीच पनि बजेट विनियोजनमा ठुलो असमानता देखिन्छ। त्यस्तो भए बजेट निर्माणको आधार के थियो, आवश्यकता कहाँ कसरी हो, आयोजना तयारी के हो कि जनताले भने चाहिँ हामी आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्नको लागि क्याबिनेटमा हुनुपर्ने अनिवार्य हो कि जनताले उठाए चाहिँ कहीँ न कहीँ पहुँचको प्रभाव पनि हो? यदि स्पष्ट मापदण्ड छ भने सरकारले सार्वजनिक गर्नुपर्छ। पारदर्शिताले सरकारको विश्वास बढाउँदछ। सम्माननीय सभामुख महोदय, म स्याङ्जाको प्रतिनिधित्व गर्छु, त्यसैले स्याङ्जाको आवाज उठाउनु मेरो दायित्व हो। तर आज मैले उठाएको आवाज स्याङ्जाको मात्र आवाज होइन। यो आवाज कर्णालीको पनि हो, यो आवाज सुदूरपश्चिमको पनि हो, यो आवाज मधेसको पनि हो। यो आवाज हिमाल, पहाड र तराईका ती सबै भूभागको हो जहाँका नागरिकले अझै पनि राज्यको विकासको प्रतिफल समान रूपमा अनुभूति गर्न सकिराख्नु भएको छैन। हामीले समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ भने कुनै प्रदेश, कुनै जिल्ला वा कुनै गाउँलाई पछाडि छाडेर यो सम्भव छैन। स्याङ्जाको कुरा गर्दा कृषि, ग्रामीण सडक, सिँचाइ, स्वास्थ्य र पर्यटनका क्षेत्रमा अपेक्षा अनुसार बजेट सुनिश्चित हुन सकेन। सिद्धार्थ राजमार्ग स्तर उन्नतिको नाम बजेटमा समावेश हुनु सकारात्मक हो, तर नाम उल्लेख हुँदैमा पुग्दैन। आयोजना समयमै सम्पन्न गर्ने गरी पर्याप्त स्रोत सुनिश्चित हुनुपर्छ। जनताले बजेट पुस्तिकामा नाम होइन, विकासको परिणाम हेर्न चाहनु भएको छ। आज पनि ग्रामीण सडक कमजोर हुँदा किसानले उत्पादन बजारसम्म पुर्याउन सकिरहेका छैनन्। स्वास्थ्य संस्थामा आवश्यक सेवा नहुँदा सामान्यदेखि मध्यम प्रकृतिका बिरामी समेत जिल्ला बाहिर जान बाध्य छन्। कृषि क्षेत्रमा अझै उत्पादनभन्दा बढी समस्याको चर्चा गर्ने अवस्था छ। यस समस्या स्याङ्जामा मात्र होइन, देशभरका धेरै जिल्लामा साझा छन्। मेरो आग्रह कुनै जिल्लाको बजेट घटाउनुपर्छ भन्ने होइन, मेरो आग्रह यति मात्रै हो, राज्यले विकासको अवसर सबै नागरिकलाई समान अनुभूति गराओस्। बजेटले कुनै भूगोललाई विजेता र अर्को भूगोललाई उपेक्षित बनाउने होइन, सबैको आशा दिने दस्तावेज बन्नुपर्छ। त्यसैले बजेट कार्यान्वयनको क्रममा विकासमा पछाडि पारिएका क्षेत्र, अपेक्षाभन्दा कम बजेट प्राप्त गरेका जिल्ला र जनजीवनसँग प्रत्यक्ष जोडिएका कृषि, स्वास्थ्य, शिक्षा, ग्रामीण सडक र आधारभूत पूर्वाधारका योजनालाई उच्च प्राथमिकतामा राख्न नेपाल सरकारसँग हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, बर्दियाको आम्बासा भुरीगाउँ रणनीतिक सडक निर्माण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण अझै बर्दियामा अन्यलमै रहेको कुरा सम्बन्धित निकायलाई पुनर्स्मरण गराउन चाहन्छु। र आज म समग्र देशको विद्यमान एउटा अर्कै समस्याको बारेमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, एकातिर एउटा गरिब श्रमजीवी कवाडी सङ्कलन गर्ने वर्गले चर्को घाममा साइकलको पछाडि खिया लागेको टिनका डब्बा, छाताका करङ, प्लास्टिकका बोतलहरू बटुलेर आफ्नो जीवन गुजारा गरिरहेको छ। अर्कोतर्फ उपलब्ध एक तथ्याङ्क अनुसार कम्तीमा 20,000 भन्दा बढी सवारी साधनहरू प्रहरी र ट्राफिक कार्यालयका कम्पाउन्डभित्र वर्षौँदेखि घाम पानीले खिया लागेर दिनदिनै सडेर कवाड भइरहेका छन्। अझ राज्यको करोडौँ रकम आर्जन गर्न सक्ने ठुलो सङ्ख्यामा मूल्यवान सवारी साधनहरू भन्सारका कम्पाउन्डभित्र थन्किएर खिया लागिरहेका छन्। धेरैका त बोनट खोल्दा इन्जन पनि भेटिँदैन, टायर पनि भेटिँदैन। त्यस्तै प्रत्येक कार्यालयहरूमा वर्षौँदेखि बिग्रेर थन्किरहेका, कवाडी बन्दै गरेका सवारीको सङ्ख्या त एकिन तथ्याङ्कै भेटिन्न, त्यो पनि दसौँ हजारभन्दा कम्तीमा छैन। यसै गरी भर्खरै भदौ 24मा भएको आन्दोलनको बेला आगजनीबाट क्षतिग्रस्त भएका 8,000 भन्दा बढी सवारी कता थन्काउने हो त्यसको पनि निश्चितता छैन। यसरी हेर्दा जफत गरिएका, बिक्री जीर्ण बन्दै गएका सवारी साधनहरूको व्यवस्थापनमा कतै न कतै हाम्रो नीतिगत वा व्यवस्थापकीय कमजोरी छ भन्ने कुरामा हामी कसैको असहमति नहोला र यो कुरामा ट्राफिक अधिकारीहरू पनि पूर्ण रूपमा सहमत हुनुहुन्छ। सवारी दर्ता विवरण पुरानै ढड्डा प्रणालीमा रहेको, यदि कोशीको नम्बर भएको एउटा मोटरसाइकल सुदूरपश्चिममा बेवारिसे बरामद भयो भने त्यसको कोशीमै पुगेर ढड्डा पल्टाएर सवारी धनी खोज्नुपर्ने हुन्छ। महिनौ लगाएर लगत खोजे पनि धेरै केसहरूमा त्यस्ता बरामद भएका सवारीको अभिलेख नै भेटिँदैन र भेटियो भने पनि सवारीको मूल्यभन्दा बढी जरिवाना र बक्यौता हुन आउँछ, जसले गर्दा वर्षौँ बित्दा पनि सवारी धनी सम्पर्कमा आउनै चाहँदैन। त्यस्तै कतिपय आपराधिक क्रियाकलापमा सँगसँगै बरामद गरिएका सवारी साधन व्यक्तिको मुद्दाको टुङ्गो नलाग्दासम्म वर्षौँसम्म थन्किएर सड्न पुग्छ। कारवाही व्यक्तिलाई हुनुपर्ने हो तर सवारीलाई पनि हुन्छ। अवैध काठसँग जफत भएको एउटा ट्रक 20 वर्षपछि सर्वोच्चबाट अन्तिम फैसला हुँदा काठ सँगसँगै सडेको दृश्य, बर्दियाको त्यो दृश्यको साँची म आफै पनि छु समान सभामुख महोदय। सवारी साधनहरूको दर्ता अभिलेखलाई डिजिटलाइजेसन गर्दै व्यवस्थापनमा केही नीतिगत सुधार गरी दिन प्रतिदिन सर्दै गरेको यो राज्य र जनताको सम्पत्तिको सदुपयोग गर्नेतर्फ तदारकता साथ सरकारले पहल गरोस्। सम्मानित।
मान्य सदस्य सुशान्त वैदिक, समय 3 मिनट। त्यसपछि मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, दिवंगत गणेश नेपाली, अश्विन राउत र विवेक मण्डलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विगत केही दिनमा भएका दुःखद घटनाहरूले हाम्रो राष्ट्रको आत्मालाई छोएको छ। केही परिवारहरूले आफ्नो प्रियजन गुमाएका छन्, केही जीवनहरू यस्ता पीडामा पुगे जहाँ उनीहरूले आफ्नो अस्तित्व नै अन्तिम सन्देश बनाउने निर्णय गरे। यी घटनालाई केवल व्यक्तिगत कमजोरी भनेर हेर्न मिल्दैन र केवल एउटा सरकार, एउटा कार्यालय वा एउटा निर्णयलाई दोष दिएर पनि हामी सत्यको नजिक पुग्दैनौँ। राष्ट्र एउटा निर्जीव संरचना होइन, राष्ट्र एउटा जीवित अस्तित्व हो। यसको स्वास्थ्य केवल सडक, भवन र आर्थिक सूचकहरूले मापन हुँदैन। यसको वास्तविक स्वास्थ्य नागरिकको आशा, संस्थामाथिको विश्वास र भविष्यप्रतिको भरोसामा देखिन्छ। जब एउटा नागरिक राज्यसँग संवाद गर्न खोज्दा आफू नसुनिएको महसुस गर्छ, जब सेवा लिन जाँदा सम्मानको सट्टा अपमान अनुभव गर्दछ, जब अवसरको ढोका बन्द हुँदै गएको देख्छ, त्यो एउटा व्यक्तिको मात्र पीडा होइन, त्यो राष्ट्रको संरचनामा आएको कमजोरीको सङ्केत हो। हामीले विगतका दशकहरूलाई इमान्दारीपूर्वक हेर्नुपर्छ। राजनीतिक अस्थिरता, कमजोर संस्थाहरू, प्रशासनिक जडता, भ्रष्टाचार र दीर्घकालीन योजनाको अभावले हाम्रो विकासको सम्भावनालाई कमजोर बनाएको छ। हाम्रो सामाजिक विश्वास र राज्यप्रतिको भरोसामा पनि चोट पुगेको छ। जुन देशमा नागरिकले राज्यमाथि भरोसा नदेखेर आत्मसमर्पण गर्छन्, त्यहाँ कमजोरी नागरिकको होइन, राज्यको हुन्छ। र यो एकचोटि भएको पनि होइन, वर्षौँदेखि राज्यका संस्थाहरू र संरचनाहरू बिग्रिँदै जाँदाको सिस्टमेटिक फेल्योर हो। तर इतिहासलाई दोष दिएर भविष्य निर्माण हुँदैन। यसमा हामी सबै चुकेका छौँ, राज्य चुकेको छ। हामीले एउटा पूर्ण प्रणाली प्राप्त गरेका छैनौँ। हामीले धेरै पुराना समस्याहरू बोकेर अगाडि बढ्नु परेको छ। तर यो पनि सत्य हो कि विगतका कमजोरीहरू मेरो सरकारका लागि बहाना बन्न सक्दैनन्। आजको जिम्मेवारी आजकै हो। एउटा स्वस्थ राष्ट्रले आफ्ना घाउहरू लुकाउँदैन, उसले तिनलाई पहिचान गर्छ, उपचार गर्छ र आफूलाई अझ बलियो बनाउँछ। अहिले राज्य सञ्चालनको बागडोर हामीले नै सम्हालेकोले यसो हुन नदिने जिम्मेवारी हाम्रै काँधमा आएको छ। यस्ता घटनाप्रति हामी सांसदहरू लगायत जनता र मिडिया संवेदनशील बनाऊँ। त्यसैले हामीले राज्य र नागरिक बीचको दूरी घटाउने काम गर्नुपर्नेछ। प्रशासनलाई उत्तरदायी, सेवामुखी र मानवीय समेत बनाउनु पर्नेछ। कुनै पनि नागरिकले आफ्नो समस्या लिएर राज्यको ढोकामा पुग्दा आफू एक्लो र असहाय महसुस गर्नु नपरोस्। म सरकार र सबै जनप्रतिनिधि र सरकारी कर्मचारीलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूको अगाडि आउने हरेक फाइल एउटा कागजको थुप्रो होइन, त्यो कसैको जीवन हो, कसैको परिवार हो, कसैको आशा हो। व्याप्त निराशाहरूलाई चिर्दै संरचनागत विभेद र बहिष्करणमा परेकालाई समान अवसरको ढोका खोल्दै सबै नागरिकलाई सुखी र खुसी बनाउने ध्येयमै सरकार तल्लीन छ भन्नेमा विश्वस्त छु। हाम्रो सरकार छ, जनताकै लागि छ, राज्यका घाउहरू निको गर्दैछ। सरकार अभिभावक हो, नआत्तिनुहोला, आशा नमार्नुहोला। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भूषाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, आज मात्रै अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष ऋषभ अधिकारीको दुःखद निधन भएको छ। म दिवंगत अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज म सरकारको ध्यान नेपालको कृषि उत्पादन, आयात प्रतिस्थापन र प्राकृतिक सहयोग स्रोतको सदुपयोगतर्फ आकर्षित गराउन चाहन्छु। आज हामी कालीमाटी वा बल्खु तरकारीको मन्डीमा पुग्यौँ भने नेपालीभन्दा बढी त्यहाँ भारतीय नम्बर प्लेट भएका ट्रकहरू बढी देख्छौँ हामी।
ती सवारीसँगै दैनिक लाखौँ रुपियाँ बराबरका तरकारी र फलफुल नेपाल भित्रिरहेका छन्। दुःखको कुरा के हो भने तीमध्ये अधिकांश बाली हाम्रो आफ्नै माटोमा सहजै उत्पादन गर्न सकिन्छ। समस्या उत्पादन क्षमताको होइन, उत्पादनलाई प्रोत्साहन गर्ने नीति, बजारको सुनिश्चितता र किसानप्रतिको विश्वासको अभावको हो। किसानले केवल उत्पादन गर मात्र भनेर पर्याप्त हुँदैन। सरकारले वैज्ञानिक माटो परीक्षण, स्थानीय भूगोल अनुसार उपयुक्त बालीको सिफारिस, गुणस्तरीय बिउ, आधुनिक प्रविधि र सबैभन्दा महत्त्वपूर्ण उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टी गर्न सक्नुपर्दछ। किसानले आफ्नो उत्पादन बिक्री हुन्छ भन्ने विश्वास पाएपछि खेत बाँझो रहँदैन, बारी बाँझो रहँदैन, युवाहरू विदेशिन पर्दैन र आयातको निर्भरता पनि कम हुँदै जान्छ। मेरो जिल्ला अर्घाखाँची पनि यसको उत्कृष्ट उदाहरण बन्न सक्छ, जहाँ सुन्तला, अदुवा, बेसार, कफी, तरकारी तथा विभिन्न नगदे बालीका साथै बहुमूल्य जडीबुटी उत्पादनको ठुलो सम्भावना छ। उचित योजना, प्रशोधन र बजार व्यवस्थापन भए अर्घाखाँची मात्र होइन, देशका अधिकांश पहाडी जिल्लाले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान दिन सक्दछन् भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो पहाड, जङ्गल र खोल्सीमा पाइने बहुमूल्य जडीबुटी वर्षेनी खेर गइरहेका छन्। यिनको वैज्ञानिक सङ्कलन, प्रशोधन र बजार व्यवस्थापन गर्न सके लाखौँ नागरिकहरूको आय आर्जन बढ्न सक्दछ। यसका लागि सिंहदरबार वैद्यखानालाई अझ सुदृढ, स्रोत साधन सम्पन्न, दरबन्दी पूर्ण र आधुनिक प्रविधिसहित सशक्त बनाउनु आवश्यक छ, ताकि स्वदेशमै जडीबुटी प्रशोधन, औषधि उत्पादन र मूल्य अभिवृद्धि गर्न सकियोस्। यसले आयात प्रतिस्थापन मात्र होइन, निर्यात प्रवर्धनमा समेत टेवा पुर्याउन सक्दछ। युवा पलायन कम गर्नेछ, बेरोजगारी समस्या धेरै हदसम्म कम गर्नेछ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। देश तब मात्र समृद्ध बन्छ, सम्पन्न बन्छ जब नागरिकको आय बढ्छ, व्यक्तिको आम्दानी बढेपछि क्रय शक्ति बढ्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र सुदृढ बन्न सक्छ। त्यसैले आयात प्रतिस्थापनलाई नारामा सीमित नराखी कृषि र जडीबुटी क्षेत्रको उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको स्पष्ट कार्ययोजना कार्यान्वयन गर्नुपर्दछ। अब आफ्नै माटो, आफ्नै स्रोत र आफ्नै सम्भावनामा विश्वास गरेर आत्मनिर्भर नेपालको यात्रालाई गति दिने समय आएको छ। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, संसदमा हिजो अस्तिका केही समसामयिक घटनाले ठाउँ पाइरहेकै बेला म पनि समसामयिक तर उपभोक्तासँग सम्बन्धित महत्त्वपूर्ण, गम्भीर र जनताको दैनिक जनजीविकासँग सरोकार राख्ने विषयका सम्बन्धमा सम्मानित सदनमा केही कुरा राख्न चाहन्छु। मैले काठमाडौँ लगायत धेरै सहर र गाउँमा 150 वटा भन्दा बढी विभिन्न किसिमका पसलहरूमा सामानको तुलनात्मक र गुणस्तरको बारेमा चासो राखेर बुझ्ने र थाहा पाउने कोसिस गरेँ। त्यसपछि मैले निम्न कुराहरू थाहा पाएँ। अक्सर वस्तुमा मूल्य सूची पाएन। अक्सर डेट एक्सपायर सामान र उत्पादन मिति र म्याद समाप्त मिति प्रष्ट नभएको पाएँ। एउटै सामानको प्रत्येक पसलमा फरक फरक मूल्य पाएँ। अक्सर सामानहरूमा ब्रान्डेड कम्पनीको नक्कली लोगो लगाएर बिक्री गरिरहेको भेटेँ। 400-500मा पाइने कपडालाई 2000 2500 मूल्य भनेर नक्कली सहुलियत देखाएर उपभोक्तालाई छक्काएर पैसा असुलेर अल्मलाएर प्रस्ताव र बजारप्रतिको विश्वास टुटाउने वातावरण पाएँ। खानेकुरा जस्तो स्वास्थ्यका लागि अति महत्त्वपूर्ण कुराहरू असुरक्षित, झिगा भन्केको, धुलो धुवाँ परेको, कुहिन लागेको, गुणस्तर नै नभएको सामानबाट खानेकुरा बनेको, बासी खुल्ला हातले सबैतिर छुने खानेकुरा पाएँ। सामानको प्रचार गरिए जस्तो गुणस्तर नभएको पाएँ। यो कुरा अनलाइन व्यापारमा बढी देखियो। 1000 ग्रामको 1 किलो हुने भए पनि काठमाडौँ उपत्यकाभित्र कहीँ कतै 800 ग्रामको 1 किलो हुने गरी सामान पनि बिक्री वितरण भएको पनि पाएँ। कृत्रिम अभाव सिर्जना गरी बढी पैसा असुलेको पाएँ। स्तरीय खाजाघर होटेलको नाममा चर्को मूल्य असुलेको पाएँ। समतामूलक सामाजिक संस्कार र चलन कतै भेटिएन। सभामुख महोदय, परिवर्तित परिस्थितिमा यसको प्रत्यक्ष नकारात्मक असर समाजका विभिन्न तह तबकाको दैनिक जनजीवनमा परिरहेको यो अस्तव्यस्त बजार प्रणालीलाई सुधार्न उपभोक्ताहरूको हक हितलाई सुरक्षित गर्न हामी कहाँ चुकिरहेका छौँ? देखिने र महसुस हुने गरी सम्बन्धित निकायलाई उक्त समस्याहरू तत्काल समाधानतिर लैजान सम्मानित सभामुख ज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। हुन त हामी समस्याहरू सम्मानित सदनमा दैनिक रूपमा दर्शाइरहेका हुन्छौँ, तर सम्बन्धित निकायबाट चित्त बुझ्दो किसिमको समाधानको उत्तर पाइरहेका हुँदैनौँ। संसद कानुन निर्माण गर्ने सर्वोच्च संस्था हो। आधुनिक समाज निर्माण गर्न हामीहरूले के मानक तयार गर्नुपर्दछ, कुन नीति र व्यवहारले नैतिक र अनुशासित समाज निर्माण गर्न सकिन्छ र राज्य संयन्त्रलाई चुस्त र दुरुस्त कसरी बनाउन सकिन्छ, त्यतातिर हामीले केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सर्वोच्च संस्थाका सदस्यहरू नै साँघुरो घेराभित्र खुम्चियौँ र प्रत्येक घटनाहरूलाई राजनीतिकरण गरेर दलीय स्वार्थमा लैजान थाल्यौँ भने देश र समाजलाई कतातिर डोर्याउँदैछौँ सोचनीय विषय भएको छ।
आत्मा र मन भनेका फरक फरक कुरा हुन्। आत्मालाई साँची राखेर भविष्यका सन्ततिहरूको बारेमा सोचौँ। समर्थनका लागि समर्थन र विरोधका लागि विरोधको संस्कार पनि न्यूनीकरण गर्नुपर्छ कि? सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञमणि नेउपाने, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, किराँत संस्कृति सभ्यताको सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ, यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। तीन, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 क मा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनु पर्दछ। भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ, जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ। त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। मुन्दुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता घट्छ भन्ने म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
1 मिनटभित्रमा कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी जनताबाट अभिमत लिएर यस सदनमा आएका छौँ जनताका कुराहरू बोल्न। हामी निरपेक्ष रूपमा सरकारको विरोध गर्दैनौँ सभामुख महोदय। सरकारको हामी गुण र दोषका आधारमा समर्थन र विरोध गर्छौँ। सरकारलाई हामी सही बाटोमा देखाउन चाहन्छौँ। तर विडम्बना, सदनमा बोलिरहँदा सदनमा चाहिँ कहिलेकाहीँ अब सरकारको विरोध गरेको केही मान्छेहरूलाई आभास हुँदो रहेछ र मलाई निरन्तर धम्की आइराखेको छ फेसबुकमा, फोनमा, गोली हानिदिन्छु मारिदिन्छु भनेको छ। र भर्खरै मात्रै दुईजनाले यहाँ मेरो स्ट्याटसमा कमेन्ट गर्नुभएको छ र म अलिकति पढेर सुनाउँछु सभामुख महोदय। ऐन महर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुख महोदय। उहाँले आफ्नो ठेगाना पनि दिनुभएको छ, आजै भन्नुभएको छ है। उहाँको नाम चाहिँ प्राजुली राम भन्ने आइडीबाट मलाई यो आएको छ। नम्बर चाहिँ 98 97 030 90 377 नम्बर दिनुभएको छ र आफू चाहिँ काठमाडौँ बौद्ध 6 महाकाल चोक सङ्गम टोल बस्ने उहाँले भन्नुभएको छ। यो कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को एउटा पूर्ण विक्रम छेत्रीबाट पनि गोली हान्ने धम्की आएको छ। यसरी